मानव अधिकारका लागि महिला एकल महिला समुह)को तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा एकल महिलाको संख्या कुल महिलाको संख्याको ५.८% छ। नागरिकता, यौन हिंसा र अपहेलित भएर पनि आफ्नो शाख र इमान्दारितालाई धमिलिन नदिन लाखौं कोसिस गरिरहे पनि एकल महिलाको समस्या भने ज्यूँ का त्यूँ छ।
67% एकल महिला 20 देखि 35 वर्षका छ, जसको 3 देखि 4 जना सानो बालबच्चा रहेका छन्। निरक्षर आमा, सानो बालबच्चा, हातमा सिप छैन, सामाजिक र सांस्कृतिक विभेद, अनि हामी कसरी समृद्धि नेपालको कल्पना गर्न सक्छौँ? त्यो वर्गलाई नै हामीले अपेक्षा गऱ्यौँ भने समृद्धि नेपाल महिला विकासको हामी सोच्न पनि सक्दैनौँ।
आधुनिकतातर्फ समाज ढल्किएसँगै समाजका बेथिति र विसंगति पनि बिस्तारै नामेट हुँदै गएको छ। तर समाजमा सधैं समस्यासँग पौठेजोरी खेल्दै आएका एकल महिलाहरू भने समस्याको चाङमा जीवन व्यतीत गरिरहेका छन्। सम्पत्तिमा स्वामित्व लगायतका विषयमा कानुनले शर्त तोक्दै विभेदपूर्ण व्यवहार गरेको उनीहरूको आरोप छ।
प्रशासनमा भन्नुपर्दाखेरि प्रायःजसो हामी एकल महिला एकदमै पीडित हुन्छौँ। त्यसमाथि घरबाट निस्किएर हामी यताउता गएको हुँदैनौँ, कति कुरा हामी थाहै पाएको हुँदैनौँ। अंशबन्दाको कुरामा भन्नुपर्दाखेरि म आफ्नो मात्र होइन कि अब हाम्रो नेपालमा 100मा 95% भन्नु पर्ला एकल महिलाहरूले अंशको बारेमा धेरै लिनलाई कठिनाइ, उहाँहरूलाई घरायसीबाट नै एकदम पीडा भएको हुन्छ।
श्रीमानको मृत्यु पश्चात सामाजिक, न्यायिक र आर्थिक समस्या भोग्नु परेको छ। समाजले एकल महिलालाई परिवारभित्र र बाहिरबाट हेर्ने दृष्टिकोण समान हुनुपर्नेमा एकल महिलाहरूले जोड दिएका छन्।
एकल महिलाले एकल हुँदाखेरि धेरै समस्याहरू खेप्नु परेको हुन्छ, जस्तै धर्म संस्कृतिदेखि लिएर घर व्यवहारदेखि लिएर अंशबन्दा समेत वञ्चित हुन्छन् एकल महिलाहरू। अब त्यसमा मात्र नभए पनि हामी एकल हुने बित्तिकै घरबाटै सुरु हुन्छ महिला हिंसा, घरबाटै हिंसा सुरु हुने भएर धेरै कुरामा चाहिँ सहनुपर्ने हुन्छ एकल महिलाहरू।
एकल भइसकेपछि त धेरै गाह्रो भयो होइन, मान्छेहरूबाट पनि अवहेलना भयो हामीलाई, छिछि दूर दूर पनि गर्यो नि त। एकल भएपछि जहाँ गए पनि अलिकति एकल महिला हो, यसलाई त जे गरे पनि हुन्छ भन्ने पनि हामीलाई भयो क्या त्यस्तोमा।
पारिवारिकदेखि प्रशासनिक समस्या भोगिरहेका एकल महिलालाई आरक्षण गर्न सरकारले विभिन्न अभियान सञ्चालन गरे पनि सफल हुन नसकेको सरकारको स्वीकारोक्ति छ।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान प्राप्त भएको छ। संविधानले महिलाहरूको हक अधिकारको लागि धेरै विषयहरू समेटेको छ। धेरै अधिकार, आर्थिक, सामाजिक, राजनीतिक हिसाबले धेरै अधिकारहरू संविधानले सम्बोधन गरेको छ। तर पनि हामीले यसलाई संविधानमा उल्लेख भएका विषयहरूलाई, ती अधिकारहरूलाई महिलाहरूले अनुभूत गर्ने हिसाबले कार्यान्वयन गर्ने कुराहरू अझै पनि हामीले धेरै गर्नुपर्ने आवश्यकता छ। अझै धेरै हामी लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ।
तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले नेपाल सरकारको राष्ट्रिय कार्ययोजना मार्फत एकल महिला सुरक्षा कोष सञ्चालन नियमावली 2070 पारित गरेको पनि लामो समय बितेको छ। आफै सक्षम र बिरामी पर्दा कोषबाट रकम लिने बारे समेत अनभिज्ञ छन् एकल महिला। तर मन्त्रालय भने एकल महिला सशक्तिकरणका लागि मन्त्रालयले आवाज उठाउनुका साथै सहयोग र सहकार्य गरिरहेको बताउँदै आएको छ।